झापाको अर्जुनधारमा सञ्चालित एक उद्योग र क्रसरका कारण स्थानीयवासीहरू हारदिक्क बनेका छन्। अर्जुनधारा 7 स्थित बिरिङ खोला पारीका करिब 200 घर परिवार उद्योगको धुलो र फोहोरका कारण दिक्क बनेका हुन्। राजकुमार ओलीको रिपोर्ट।
झापाको अर्जुनधारा 7मा स्थापना गरिएको बिल्कन इन्डस्ट्रिजले स्थानीय गाउँलेहरूको जनजीवनमा नकारात्मक असर हुने गरी उद्योग स्थापना गरेपछि अहिले त्यसको असर गाउँमा देखिएको छ। गाउँमा अत्याधिक मात्रामा धुलो उड्ने, गन्ध आउने र रातभरि ठुलो मात्रामा कम्पन सहितको आवाज आउनुका साथै स्थानीयको जनजीवनमा असर गर्न थालेपछि गाउँलेहरूले उद्योगप्रति आपत्ति जनाएका छन्। उनीहरूले बारम्बार उद्योगलाई धुलो कम गर्न, ठुलो आवाजलाई बन्द गर्न र फोहोर हटाउन माग गरेको तर सुनवाई नभएपछि आफूहरूले उद्योग बन्द गर्न समेत अभियान थालेको बताएका छन्।
मेसिन चलि नै रहँदा सबै खाट जमिन सबै हल्लिया हुन्छ। अब अर्को कुरा, हामी विद्यार्थीवर्गलाई जब बेलुका पढ्ने समय हुन्छ, बिहान पढ्ने समय हुन्छ, 24 घन्टा मेसिन चलिरहेको हुन्छ। त्यो भाइब्रेसनले गर्दाखेरि अब त्यो त्यहाँ ठ्याङ ठ्याङ गरिरहेको हुन्छ, राति पनि ठ्याङ ठ्याङ गरिरहेको हुन्छ, सुत्न पनि समयमा मान्छेले राम्रो निन्द्रा पनि पाउँदैन। हिउँदको टाइममा चाहिँ अब धेरै नै धुलो आउँछ। तपाईँको यो तल्लो कम्पनीमा भनेको बालुवा गिटी चाल्ने हो। अब त्यो पानी हाल्दाखेरि यता भरे मिस्कट गिटीमा मात्रै निक्लिन्छ पानी, माथिबाट हाल्दा त अब बालुवा त माथि पुरै उडेको हुन्छ, हावा लागेको हुन्छ। त्यति बेर चाहिँ त्यहाँको धुलो धुवाँ सबै नै गाउँतिरै हो।
स्थानीयले उद्योग सञ्चालकलाई बारम्बार समस्या समाधानका लागि आग्रह गर्दा पनि बेवास्ता गरेको स्थानीयको गुनासो छ।
यत्रो फ्याक्ट्री खोल्ने भनेन, सानो एउटा फ्याक्ट्री हुन्छ, आवाज कहीँ आवाज आउँदैन, तपाईँलाई डिस्टर्ब गर्दैन, सानो हो, केही हुँदैन तपाईँहरूलाई भनेर अब हामीहरूलाई त्यसरी झुक्क्यायो, झुक्क्याएर साइन गराएछन्। अब हामीहरूले त्यो थाहा भएन।
अहिले चाहिँ के भने जस्तो छ? अहिले त पहिले त्यति बेला आवाज आउँदैन भन्थ्यो, अहिले त छैन।
के को आवाज आउँदैन थियो यहाँ त रातभरि, यहाँ फोन आएको थाहा हुँदैन, यहाँ फोन बजेको थाहा हुँदैन, कहीँबाट कोही बोलेको ओरेको बात मार्न पाइँदैन, त्यस्तो हुन्छ यहाँ।
अहिले त रातभरि सुत्न पनि पाइँदैन।
अब यो क्रसर पनि चल्दा र यो माथिल्लो यो फ्याक्ट्री पनि चल्दा केही सुनिँदैन। व्यवस्था गर्छौँ, यसको धुलो नउड्ने बनाउँछौँ भन्छन्, अनि होला अब गर्छन् होला भनौँ, छैन, अनि त्यहाँबाट पनि छैन, त्यहाँ पनि छैन। त्यसै गरेर यिनीहरूले पेलिरहेका छन् हामीहरूलाई।
यस्तो साह्रो अप्ठ्यारो अवस्था छ, किनभने अब यसले रातभरि नै सुत्न दिएको छैन। अस्ति कसो कसो गरेर यो बाटो बनाइदिन्छु, त्यो गरिदिन्छु भन्नु भन होइन, बाटो अलिअलि यसो छारङ खुरुङ पारेर यसो आँखामा छारो हालेर त्यतिकै छोडिदियो। त्यो बाटो पनि राम्रो गरेन। अब त्यो वरतिर परतिरको त्यो झार पल्टायो अनि त्यो बाटो त्यो अलिअलि गौरङ लगाएर त्यो जोतायो, त्यति नै हो, अरू केही गरेन।
बिरिङ खोलाको बगरमा जोडिएर बनाइएको उद्योगमा दैनिक 1,20,000 पेभर्स होलो ब्लक लगायतका सामग्री उत्पादन हुँदै आएको छ। तर उद्योगले स्थानीयवासीहरूको समस्यालाई सुनवाई नै नगरेपछि गाउँलेहरू आक्रोशित बनेका छन्।
रातिको अवस्थामा चलिसकेपछि एक त सुत्न पाइँदैन त भाइब्रेसन चलेर कराएको कारणले, अर्को कुरा यो माथि तपाईँको सेलोमा साइलो कि के भनेर चाहिँ त्यहाँ सिमेन्ट अड्केकाले गर्दाखेरि त्यो हिर्काउँदाखेरि फलामले त्यो फलाममा हिर्काउँदाखेरि लगभग 3 किलो 4 किलोमिटर शुद्ध पनि पर यहाँबाट सासी बस्ती, सासी बस्तीदेखि पर पल्लो गाउँ शुद्ध पनि तपाईँको आवाज सुनिन्छ, भाइब्रेसन सुनिन्छ भन्ने कुराहरू आउँछन्। तपाईँहरू कुन हिसाबले बस्नु भएको छ भन्ने कुरा पनि उहाँहरूले त्यस्तो गुनासो हो के अरे उहाँहरू कुरा गर्दाखेरि अब हामीले उहाँहरूसँग के कुरा गरेका छौँ भने भोलिको दिनमा पर्सिको दिनमा हामी बस्दाखेरि तपाईँहरूले साथ दिनुपर्छ भन्दाखेरि तपाईँहरू एउटै मात्र गर्नुहोस्, हामी जतिखेर पनि आउन तयार छौँ, हामीलाई त्यत्रो असर हुन्छ भने तपाईँहरू कसरी चुप लाएर बस्नुभएको छ भन्ने कुराहरू चाहिँ उहाँहरूले।
हावा जताबाट आयो धुलो त्यतैबाट आउँछ। हामी सबैभन्दा नजिकैका मान्छे यहाँ फेरि त्यो माथि यो यसको यो दुईटा ट्याङ्करबाट धुवाको मुस्लो, अस्ति हामीले सायद फोटो पनि खिचेका थियौँ, धुवाको मुस्लो चाहिँ यत्रो जत्रो उड्छ बिहान बेलुका। अब हामीलाई गाह्रै छ भन्नु।
उद्योगले आइएसओ प्राप्त गरी नेपालमै उच्च गुणस्तरको सामान ढुवानी गर्दै आएको सञ्चालक भीम भट्टराईको दावी छ। आफूहरूले स्थानीयवासीहरूको गुनासो सुन्न खोजिरहेको तर समयले साथ नदिएकोले चाँडै उहाँहरूको गुनासोलाई उद्योगले सम्बोधन गर्ने उहाँको भनाइ छ। 10 वर्ष अघि सानो उद्योग खोल्ने भन्ने जानकारी दिएर स्थापना गरिएको उद्योगबाट अहिले स्थानीयवासीहरू नै पीडित बनेपछि गाउँलेहरूको उठीबास नै हुन लागेको छ। हिमशिखर टेलिभिजनका लागि झापाको अर्जुनधाराबाट राजकुमार ओलीको रिपोर्ट।